नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जनप्रतिनिधिहरूको ऐन कानुन निर्माण गर्ने प्रमुख थलो संसद आजभोलि दैनिक अवरोध भइरहेको छ। सत्तापक्ष नझुक्ने, प्रतिपक्ष नटेर्ने हुँदा संसद झगडियाको खाल जस्तो बनेको छ। 5 वर्षको छोटो समयमा संसदबाट मुलुक सञ्चालन गर्न चाहिने ऐन कानुन बनाउनु पर्ने ठुलो जिम्मेवारी बोकेको सदनको यो हविगत देख्दा लाग्छ के नयाँ बोतलमा पुरानै रक्सी पो राखियो कि भन्ने प्रश्न उठ्न थालेको छ। संसद बजेट अधिवेशनको पूर्व सन्ध्यामा छ। अहिले बजेटका विभिन्न विषयहरूमा घनीभूत छलफल हुनुपर्ने थियो र हो पनि, तर सभा हल खाली हुनेदेखि संसदको सभा हलमा उच्छृङ्खल सांसदहरूले गतिविधि नै चलाएका छन्। सदनको मर्यादा र गरिमा यसले धुलिसात बनाएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा उठेका विषयको जवाफ नदिएको भन्दै प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छन्। प्रतिनिधि सभा बैठकमा पर्यटन विधेयक 2082 माथिको सैद्धान्तिक छलफलका क्रममा आज संसदमा तनावपूर्ण दृश्य देखियो। विपक्षी दलहरूको विरोध र नाराबाजीका बीच सभामुख डीपी अर्यालले सदनको कारबाही अघि बढाएपछि अवस्था झनै उग्र बन्यो। विपक्षी दलहरूले प्रधानमन्त्रीले सदनमा आएर जवाफ नदिएको विषयमा असन्तुष्टि जनाउँदै विरोध गरिरहँदा रासोपा सांसद जगदीश खरेलले विपक्षीलाई नै आरोप लगाएपछि कङ्ग्रेस सांसदहरूले नाराबाजी गरे र झनै आक्रामक बने। कङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ निकै आक्रामक रूपमा प्रस्तुत भए। उनले आवेशमा आएर पाखुरा सुर्किन थालेपछि कङ्ग्रेस प्रमुख सचेतक बासना थापाले तत्काल सक्रियता देखाउँदै केरुङलाई संयमता पार्ने र सम्हाल्ने प्रयास गरेकी थिइन्। विपक्षको अवरोध र होहल्लाकै बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खरेल रोस्टममा पुगेका थिए। उनले आफ्नो मन्तव्य राख्ने क्रममा विपक्षी दलहरूमाथि गम्भीर आरोप लगाएपछि संसदको वातावरण बिग्रिएको थियो। उनले प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले गरेको विरोधलाई तमासाको संज्ञा दिएका थिए। सुरुमा यो हेर्नुहोस्।
मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, मंगलबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलको विरोधका बीच पर्यटन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफलका क्रममा सांसद खरेलले विपक्षी दलहरूलाई लक्षित गर्दै संविधान जारी भएपछि बन्नुपर्ने ऐन कानुनहरू संसदमा हुने यस्तै तमासाले नै बन्न नसकेको भने, पर्यटन सम्बन्धी ऐन नबनेको आधा शताब्दी भइसकेको भन्दै 48 वर्षदेखि बन्न नसकेको ऐन बनाउन अघि बढ्दा एउटा प्रधानमन्त्री आउने नआउने कुराले हलो अड्काउन नमिल्ने भन्दै सांसद जगदीश खरेलले संसद बैठकमा उत्तेजित अभिव्यक्ति दिएपछि विपक्षी दलका सांसदहरू थप आक्रोशित बने। पछि सभामुख डोलप्रसाद अर्यालले छलफल बिचैमा रोकेर बैठक स्थगित नै गर्नु परेको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सभामुख डोलप्रसाद अर्यालको क्षमतामाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेसका सांसद अभिषेक प्रताप शाहले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उपस्थित हुन किन रुलिङ नगरेको भनेर प्रश्न गरे। यो विषयमा पुरै नेपालले जवाफ चाहेको उनले बताएका थिए। सभामुखले रुलिङ गरेर भए पनि प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराइनुपर्ने उनको आग्रह थियो। जवाफमा सभामुख अर्यालले प्रधानमन्त्रीले संसदमा आउने तयारी गरिरहेको बताए। छिट्टै प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिने विषय पटक पटक दोहोर्याए सभामुख अर्यालले। तर विपक्षी सांसदहरूले तिथि मिति र घडी पलानै चाहिन्छ भनेपछि जवाफमा सभामुखले सदन चलेकै दिन बोलाउँछु भन्ने जवाफ दिए। संसदमा विपक्षीमाथि आगो ओकलेका जगदीश खरेललाई सदनमै औँला ठडाउँदै कुट्नै सुरिएर जाने कङ्ग्रेस सांसद नरेन्द्र केरुङ के भन्छन् त, यो पनि हेर्नुहोस्।
होइन, उहाँले आफ्नो कुरा हामीले आपत्ति गरिसकेपछि उहाँले आफ्नो कुरा अब त्यो विशिष्ट ठाउँमा आफ्नो कुरालाई अब मान्यहरूको विषयवस्तु के छ, प्रतिपक्षी होस् कि सत्तापक्षी होस्, मान्यहरूको विषयवस्तुलाई ध्यान दिनु पर्दथ्यो। तर उहाँ चाहिँ एकदम एकोहोरो रूपबाट जवाफ दिने क्रममा हुनुभएको हुनाले त्यो कुरालाई रोकिदिनुहोस् भन्नलाई हामीले हात उठाएका।
औँला ठडाउँदै जानुभयो रोक्नको लागि।
औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन।
अनि तर घोच्ला घोचौँला जसरी जानुभएको थियो हजुर।
तर त्यति होइन, अब त्यो टाढाबाट त्यो घोच्ने के अरे कुनै मनसाय होइन। होइन, हामीले सधैँभरि संसद अवरुद्ध गरिरहेका छैनौँ। विशेष गरेर अब हामी जनताका प्रतिनिधि, जनताको प्रतिनिधिहरू बसेको संसद यो देशको जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो र यो जनप्रतिनिधिहरूको सर्वोच्च निकायमा सरकारको तर्फबाट जवाफदेहिता चाहियो भन्ने मात्रै हाम्रो एउटा विषयवस्तु र जनताले पनि त्यही खोजिरहेका छन्। त्यही सन्दर्भमा आज पनि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति संसदमा चाहियो र हाम्रो नियमावली, हाम्रो संविधान ऐनले तोके अनुसार संसद चल्नु पर्यो भनेर सुरुबाट नै सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराइरहेका थियौँ। त्यही सन्दर्भमा अवरोधका बावजुद विधेयकहरू पेश गर्ने र त्यस उपरको छलफल प्रक्रिया अगाडि बढ्यो। त्यसो भएपछि हामीले हाम्रो मागहरू सम्बोधन नभएको कुरालाई राखेर हामीले विरोध जनायौँ। विरोध जनाउने सन्दर्भमा विधेयक उपरको छलफल गर्ने क्रममा मान्य सांसदज्यूले मान्यज्यूले चाहिँ अब प्रधानमन्त्रीज्यूले नै चाहिँ जवाफ।
हो, बजेट अधिवेशनको पूर्व सन्ध्यामा सदन दैनिक अवरुद्ध भएपछि सहज रूपमा सदन चलाउनका निमित्त प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने शर्त राखेर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विपक्षी दलहरूबीच सदनको सुचारू गराउने सहमति भएको छ। 15 मिनेटका लागि सभामुखले सदस्य संसद स्थगित गरेपछि त्यहाँका सदस्यहरू र त्यसपछि भएका छलफलमा सदन सुचारू गर्ने सहमति बनेको हो। रासोपा, कङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाका प्रमुख सचेतकबीच सिंहदरबारमा अनौपचारिक छलफल भएको थियो। प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्री र सांसदहरूबीच प्रश्न उत्तर कार्यक्रम हुनुपर्ने नियमावलीको व्यवस्था प्रधानमन्त्री बालेन्द्र शाहले उल्लङ्घन गरेको भन्दै विपक्षीले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। प्रतिपक्षी दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाले मोर्चाबन्दी नै गरेर सदनमा घेराबन्दी गरिरहँदा जारी संसदको बजेट अधिवेशनमा विपक्षी दलहरूले यही विषयको बखेडा झिकेर विरोध गर्दै आएका छन्। अब भने संसद चल्न दिने सहमति भएको छ। यिनै विषयमा संवाद गर्न कङ्ग्रेस प्रमुख सचेतक वासना थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब अहिले सदन चलिरहेको छ भन्दाखेरि पनि सदन अवरोध भइरहेको छ भन्ने धेरै चर्चा भइरहेको छ। आजबाट अब सदन चाहिँ निरन्तर चल्न सक्ने गरी तपाईँहरूले वातावरण जुटाउनु भयो कि अब फेरि अवरुद्ध हुन्छ?
यस्तो छ, आज
चाहिँ अब जिम्मेवारी सभामुखज्यूले लिन प्रतिपक्षी दलको सरकार भएकोबाट उहाँको मुख्य सचेतकज्यूले चाहिँ अब कुन हिसाबमा जिम्मेवारी लिनुभयो त्यो चाहिँ थाहा भएन। उहाँले चाहिँ 19 गतेभित्र चाहिँ प्रधानमन्त्रीज्यू आउनुहुन्छ र जनताको कुराहरू हामीले राखेका, जनताहरूका कुराहरू हामीले राखेको कुराहरूको चाहिँ जवाफ दिनुहुन्छ भन्ने कुरा चाहिँ राख्नु भएको छ। त्यही सहमतिको आधारमा 19 गतेसम्मको उहाँले जवाफ दिने आधारमा चाहिँ हामीले आज सदन चलेको हो। किनभने हामी पनि पक्कै पनि हामी प्रतिपक्ष भए पनि उहाँहरूले गरेको कुरालाई हामीले सदन चल्नलाई अवरुद्ध गरेको हामीले पक्कै पनि होइन, होइन?
हो।
हामीले जनताको आवाज मात्र लगेर राखिदिएको हो त्यहाँ। उहाँहरूले अब प्रधानमन्त्रीलाई देख्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो, प्रधानमन्त्रीले नै ल्याउनु भएको यो नीति तथा कार्यक्रम हो कि अरू कसैले लिएर आएको हो, किनभने जवाब दिन पनि नआउनु भएको छ भन्ने जस्ता धेरै कुराहरू आइसकेपछि हामीले त्यहाँ उठाएको हो।
अब तपाईँहरूले यस्ता विषयवस्तुहरू उठाइरहँदाखेरि संसदमा प्रधानमन्त्री स्वयं उभिएर उठेका विषयवस्तुहरूको जवाफ दिनुपर्छ भनिरहँदाखेरि आज संसदको माहौल चाहिँ अलिक फरक देखियो। जहाँ प्रतिपक्षी दलहरूले अवरोध गरिरहेका थिए त्यति बेला सभामुखले जुन पेलेरै जाने रणनीति लिएपछि तपाईँहरू नाराबाजी गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर रासोपा सांसद जगदीश खरेल जुन पोडियममा पुगिसक्नु भएको थियो जुन विधेयकको विषयमा बोल्नको लागि, र त्यति बेला नाराबाजी पनि भयो र कङ्ग्रेस सांसद नरेन्द्र केरुङले चाहिँ त्यहाँनिर पुरै आक्रामक शैलीमा उत्रिनु भयो। तपाईँलाई त्यहाँनिर सम्हाल्न हम्मे हम्मे पर्यो होइन?
यो यस्तो हो, के भन्छ त्यहाँ चाहिँ अब हामी चाहिँ कस्तो थियो भने केवल प्रतिपक्षको भूमिकामा मात्रै थिएनौँ कि हामी चाहिँ त्यहाँ अब लोकतान्त्रिक मूल्य र संसदीय मर्यादा होइन, जनमतको सम्मानका पक्षमा पनि उभिएको थियौँ।
हो
त्यहाँ एउटा जिम्मेवार संसदको रूपमा थियौँ हामी त्यहाँ उभिराख्दाखेरि चाहिँ होइन। अब कस्तो भयो भने हामीले क्वेसन, प्रतिपक्षले क्वेसन सरकारसँग राख्ने, तर उत्तर चाहिँ यहाँ सत्ता पक्षको माननीयले दिने भएको छ क्या। यो गैर जिम्मेवारी पनि हो नि होइन र? यो संसदप्रति नै एउटा यो संसदप्रति नै अब सामान्य सभामुखप्रति नै भनौँ न, सभामुखप्रति नै उहाँको रुलिङको सरासर हस्तक्षेप हो नि त यो त।
हो।
यो हामीले त सरकारमा सभामुख मार्फत सरकारलाई सोधेको क्वेसन हो नि त, उहाँसँग चाहिएको त्यो जवाफ हो नि त। हामीले उहाँले जगदीशजीले बोलिरहने होइन नि त त्यहाँ त, होइन होइन मान्य जगदीश
तर आधी शताब्दीसम्म 48 वर्षसम्म चाहिँ यस्तै रवैयाले गर्दाखेरि कानुन ऐनहरू बन्न सकेन भन्ने खालको अभिव्यक्ति दिएपछि तपाईँहरू झनै आक्रोशित हुनुभयो होइन?
आक्रोशित होइन, हामी आक्रोशित भएको होइन। उहाँलाई हामीले माननीय जगदीशजीलाई हाम्रो माननीय केरुङजीले प्रश्नमा राख्न पाउनुपर्छ।
हो
एक त संसद एकजना मान्छे मात्र उठे पनि संसद चल्नु हुँदैन, हिजोको अभ्यासले त्यही नै भन्छ होइन र? हिजोको अभ्यासले एकजना उठे पनि संसद रोकेर छलफल गरेर, अनि उहाँहरूकै छ नि, सत्तापक्षकै छ नि सरकार त, उहाँहरूले त जसरी पनि पेलेर लानुहुन्छ, उहाँले निर्णय गरिहाल्नुहुन्छ, त्यसमा गरिहाल्नुहुन्थ्यो नि।
हो हो
तर पनि एउटा यो त एकदम हेपाई प्रविधि जस्तै देखियो क्या, सत्ता पक्ष उभिरहेछ। हामी त पहिला उभिएका पनि थिएनौँ, प्रतिपक्ष अर्को पक्षहरू उभिनु भएको थियो, हामीले आफ्नो कुरा राखेर बसि नै सकेका थियौँ, संसद चल्न दिउँ भनेर हामी नेपाली कङ्ग्रेसको त सबै बसिसकेका थियौँ। तर अर्को पार्टीको मान्छे उभिराख्दाखेरि, अरू प्रतिपक्ष उभिराख्दाखेरि पनि संसद चल्नु भनेको त यो देख्दा देख्दै पनि नेपाली कङ्ग्रेस उभिनु भनेको त उनीहरूको नैतिकतामाथिको क्वेसन पनि त हो नि होइन र?
हो
त्यही भएर नेपाली कङ्ग्रेस उभिएको हो। पहिला हामीले आफ्नो कुरा राखेर नेपाली कङ्ग्रेस बसिसकेको थियो, जबरजस्ती पेलेर लान थालिसकेपछि बल्ल नेपाली कङ्ग्रेस उठेको हो। त्यहाँबाट उठेर प्रतिपक्षको आक्रमण तरिकाले बल्ल लागेको।
हो।
पहिला प्रतिपक्ष हामी त यो सदन त एकदम सद्भावपूर्वक चलोस् यो सदन, हामीले पनि के भन्छ अवरोध गर्न खोजेका थिएनौँ, विधेयकहरू पास भइ नै रहेको थियो, बहुमतको दम्ब उहाँहरूले देखाइरहनु भएको थियो, त्यही पनि हामी चुपचाप लाएर सही नै रहेको थियौँ नि।
अब अति भएपछि चाहिँ अनि तपाईँहरूलाई जुन सही नसक्नुभयो त्यसपछि जसरी सभामुखले सदनमा पेलेरै जाने रणनीति लिएपछि अब चाहिँ हामी उठ्नुपर्छ भन्ने लाग्यो र तपाईँहरूले त्यो खालको आवाज उठाउनु भयो हो।
हजुर, केही कुराहरू चाहिँ संसद रोकिसकेपछि केही कुराहरू चाहिँ कस्तो पनि थियो भने कार्यव्यवस्था परामर्श समितिमा बसेर केही कुराहरू भएको पनि थियो होइन। अब कार्यव्यवस्था परामर्श समितिमा भएका कुराहरू त लाइभ हुँदैन होइन।
हो
सम्झौता अनुसार कसरी जाने के जाने उहाँहरूले हामीलाई भन्नुभएको थियो, हामीलाई पहिले भन्नुभएको थियो प्रधानमन्त्री यति गरी आउँछु भनेर भन्छु पनि भन्नुभएको थियो पहिले अगाडि नै।
अब त्यो पनि बाहिर भएन, धेरै कुराहरू चाहिँ पेलेर लगेकै जस्तो देखिरहेको थियो क्या। त्यही भएर हामी त बाध्य भएर बोल्न आएको, किनभने जनताको यत्रो ठुलो बजेट आउँदैछ, यत्रो ठुलो विधेयकहरू पास हुँदैछ, हामी पनि जनताहरूले गरेको कुराहरूमा, उहाँ जनताहरूको लागि राम्रो कुराहरूमा यो भनेको एक वर्षको बजेट बन्ने समय हो। यो समय हामीलाई पनि हस्तक्षेप गरेर यो समयमा हामीलाई पनि यहाँ विरोध गरेर देखाउन रहर थिएन हजुरको।
हो त। अब वर्ष दिनभरिको बजेट बनाउनेको हामी पूर्व सन्ध्यामा छौँ, यसमा बजेटका विषयमा घनीभूत छलफल पनि हुनुपर्ने थियो होइन, त्यस्तो पनि भइराखेको छैन।
हजुर
अब उठेका प्रश्नहरूको जवाफ पनि आइराखेको छैन भन्ने नै हो नि तपाईँहरूको त।
हो, हामीले त अवरोधको लागि अवरोध गर्ने पक्षमा त छँदै छैनौँ हामी। संसद अवरोधको लागि अवरोध गर्ने पक्षमा त हामी छँदै छैनौँ। हामी त जनताको सम्मान गर्दै सरकारलाई रचनात्मक सहयोग गर्दै गर्ने झन् तयारी गर्दैछौँ। हामीले बाटो त देखाइरहेछौँ नि। हजुरले आजसम्म हजुरहरूले पनि हेरि नै रहनु भएको छ संसद, हाम्रो त्यस्तो कुनै मनसाय थिएन होइन।
हो।
तर राष्ट्रिय हित र यो सुशासनको लागि त बोल्न पर्ने जरुरी देखियो नि त्यहाँ होइन र। सहकार्य एकतर्फी मात्र हुँदैन रहेछ, हामीले त सहकार्य गर्दै गएको, यो नगरी नहुने रहेछ। उत्तरदायित्व त हाम्रो मात्र होइन होला, सरकारको पनि होला।
अब 19 गते सभामुखले र रासोपाका प्रमुख सचेतकले प्रधानमन्त्रीले 19 गतेभित्र एक साताको अवधिमा आएर जवाफ दिन्छु र दिन लाउँछौँ भन्नुभएको छ। यदि 19 गतेसम्म पनि प्रधानमन्त्री आउनु भएन भने तपाईँहरूको तयारी चाहिँ के हुन्छ त्यसपछिको?
यो चाहिँ यस्तो हुन्छ, अब अहिले चाहिँ हामी सबै काल्पनिक चिजहरूमा चाहिँ नजाउँ होइन।
हो
तयारी त केही हुन्छ होला, त्यति बेलासम्म केही आउँछ होला होइन। आएन भने त्योभन्दा अगाडि के कुरा आउँछ होइन, त्यसमा भर पर्छ। कति चिजहरू कस्तो हुन्छ भने भोलि कसैले पनि देखेको छैन होइन।
हो
अब किनभने भोलि देखेको छैन, त्यो अवस्थामा कस्तो अवस्था सिर्जना हुन्छ, प्रधानमन्त्रीज्यूको आउने अवस्था कस्तो रहन्छ, के हुन्छ त्यो बेलामा, त्यति बेलाको चाहिँ हामी त्यति बेला नै सोचौँ। अहिले चाहिँ हामी कतातिर सोचौँ भने अहिले चाहिँ हामी पोजिटिभ नै थिङ्किङ गरौँ कि प्रधानमन्त्री आउनुहुन्छ र जनताहरूको कुराहरूको जवाफदेही हुनुहुन्छ, उहाँ उत्तरदायी जनताहरूप्रतिको उत्तरदायित्वलाई वहन गर्नुहुन्छ भन्ने पोजिटिभ थिङ्किङतिर जाउँ अहिलेको लागि हामी होइन। त्यसैले भोलिको रणनीति भनेको आजै हामीले पनि केही भन्न सक्ने स्थिति छैन। भोलि के हुन्छ के थाहा, आज भइरहेछ नि होइन, जे पनि हुनसक्छ भोलि। त्यही भएर भोलिको दिनमा हामी भोलि पनि त्यो संसदबाट हामी भोलि पनि जनताहरूकै आवाज उठाइरहने हो, जनताहरूले राख्नु भएकै कुराहरू त्यहाँ लगेर राख्ने हो।
हो।
जुन रचनात्मक कुराहरू छ हामी साथ दिँदै जाने हो, जुन उहाँहरूले असह्य भएर पेल्दै जानुहुन्छ र जुन नीति कार्यक्रममा जुन किसिमको कुराहरू समावेश भएको छ, जुन चित्त बुझ्दैन, जुन बजेटमा चित्त बुझ्दैन, त्यस्ता कुराहरू हामी उठान गर्दै जाने हो त्यहाँ।
जस्तो अब तपाईँहरूले पनि अब जुन जनताको जनमत लिएर आउनुभएको छ र त्योभन्दा अझ बढी जनमत लिएर आउने पार्टीले सरकार सञ्चालन गरिरहँदाखेरि अब संसदमा चाहिँ सबै त्यहाँ भएका सांसदहरूको भूमिका र हक अधिकार बराबर हुन्छ र विशेष गरी अझ प्रतिपक्षको संसद भनिन्छ। प्रतिपक्षले त्यहाँनिर जस्तो खालको भूमिका खेल्छ त्यसै गरी नै सरकार र सत्तारूढ दल सञ्चालन हुनुपर्छ र प्रतिपक्षले आवाज उठाउने थलो भनिन्छ। र अहिले त्यहाँ ऐन कानुन बनाउने विषयमा अब जसरी अवरोध भइरहेको छ भन्दाखेरि तपाईँहरूकोले गरेको गतिविधिले गर्दाखेरि त बाहिर त नकारात्मक सन्देश गइरहेको छ नि, यसलाई के भन्नुहुन्छ?
यहाँ म स्मरण गराउन चाहन्छु, एकपल्ट हजुरले भनेको कुरालाई स्मरण गराउन चाहन्छु। अहिले सदनमा रहेको प्रतिपक्ष दलहरू नै विगतमा सत्ता पक्षमा थियौँ हामी होइन, प्रतिपक्ष उहाँहरू हुनुहुन्थ्यो।
हो
शान्ति प्रक्रियाले हामीले निर्माणदेखि मुलुकदेखि सार्वभौमताका सन्दर्भमा पनि गहन यो समाधान निकालेर विश्वको लागि नै उदाहरण सन्देश दिएको थियो नि पहिलाको सरकारले, थियो नि, योभन्दा पहिलाको सरकारले दिएको थियो नि।
हो।
इतिहास त साँची छ नि होइन, टाढा गएको छैन नि। अनि अहिले चाहिँ कुन चाहिँ यो अहङ्कारको के को दम्ब हो त फेरि यो सरकारको?
अब सरकारले चाहिँ पहिलाको परम्परागत गतिविधिलाई चाहिँ तोडेर नयाँ सिराबाट जानुपर्ने, नयाँ सिरामा लागेको भन्ने त जवाफ दिएको छ नि त।
नयाँ ढङ्गबाट उहाँहरूलाई यस्तो छ, उहाँहरूलाई सहज हुनको लागि चाहिँ उहाँहरूलाई सजिलो लाग्यो भने चाहिँ पुरानो अभ्यासमा पनि यस्तो छ भन्दै जानुहुन्छ होइन। उहाँहरूको पाइक पर्यो भने हामीले चाहिँ देखिरहेछौँ, उहाँहरूलाई पाइक नपर्ने कुरा चाहिँ हिजोको अभ्यासमा होइन, अब नयाँ गरौँ भनेर लागेका छौँ हामी, नयाँ हो भन्ने आइरहेछ क्या त्यहाँ भर्सन। उहाँहरूलाई पाइक परेको चिजमा फेरि हिजोको भर्सनलाई टेक्दै जानुभएको छ, नियमावलीमा टेक्दै जानु भएको छ। उहाँहरूले संविधानभन्दा ठुलो नियमावलीलाई राख्नु भएको छ, नियमावलीको धाराहरूमा टेकेर हिँड्नुहुन्छ।
अब जुन आज
सबै आफूलाई सहज पर्ने चिजहरू मात्रै बोलिरहनु भएको छ उहाँहरूले, जनतालाई सहज होइन, आफूलाई सहज पर्ने भइरहेछ।
हो, जुन आज त अब एक खालको सहमति भएर सदन चल्ने, सौहार्द रूपमा चल्ने पनि वातावरण बन्यो होइन, पछिल्लो समय दिउँसो केही तनावपूर्ण भए पनि। अब जुन हिसाबमा यसभन्दा अघि आइतबार पनि तपाईँहरू चार दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा बसेर एक खालको कुरा भएको थियो प्रमुख सचेतकहरू बीच। त्यति बेला चाहिँ तपाईँहरूले तयारी के गर्नुभएको थियो यो आगामी बजेटसम्मको लागि, प्रधानमन्त्री यदि आउनु नभआउने भन्ने कुरा चाहिँ भएको भए?
कहिलेको?
जस्तो तपाईँहरू चार दलको प्रमुख सचेतकहरू बसेर कुरा गर्नुभयो आइतबार, त्यति बेला तपाईँहरूले तयारी के गर्नुभएको थियो, सदनलाई कसरी चलाउने र सदनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा?
यस्तो थियो, त्यहाँ आधिकारिक रूपमा हामीहरूको छलफल भएको थिएन। हामी त्यहाँ म पनि एमालेको पार्टी कार्यालयमा त्यो उसमा संसदीय दलको उसमा गएको थिएँ होइन। हामीले हल्का त्यस्तो केही पनि थिएन। हाम्रो के थियो भने आधिकारिक मिटिङ पनि थिएन, कुनै माइनेट उठाएर बसेर छलफल यताउति केही पनि थिएन। त्यो दिनमा त्यहाँ सम्पत्ति विवरण बुझाउने अन्तिम दिन थियो र हामी सबै त्यहाँ पुगेका थियौँ र बसेर चिया खाउँ भने चिया गफ सुरु भएको थियो। उहाँ त्यो बेलामा पनि जस्तो आजको हामीले आज जसरी अगाडि बढ्यौँ, अब के गर्ने त, आउनु भएन भने संसद चल्न दिने कि नदिने भन्ने कुरामा चाहिँ उहाँहरूले हामीलाई केही कमेन्टमेन्ट गर्नुपर्छ। त्यसपछि हामी यो संसद चल्न नदिने पक्षमा होइन, हामी पनि संसदलाई अवरोध गर्ने पक्षमा छैनौँ भनेर हामी जनताको सम्मान र सरकारलाई रचनात्मक सहयोग गर्न नै तयार छौँ भनेर चाहिँ राष्ट्रहितको लागि होइन भनेर चाहिँ त्यहाँ सहकार्यको पक्षमा जाउँ है भनेर म त्यहाँ निस्केको हो त्यहाँबाट। अब त्यसपछि चाहिँ के सल्लाह भयो चाहिँ थाहा पाएन मैले, किन म अलिक चाँडै पनि निस्केँ त्यति बेला सबैभन्दा पहिला।
हो। अब तपाईँले नेपाली कङ्ग्रेस जस्तो पार्टीको सांसदहरूको नेतृत्व गर्ने जिम्मा पाउनु भएको छ सदनमा, त्यहाँनिर चाहिँ जुन खालको अब उच्छृङ्खल गतिविधि गर्नेलाई ठाउँमा ल्याउने र त्यो खालको वातावरण सांसदहरूलाई चाहिँ नियम सिकाउने, यसरी प्रस्तुत हुनुपर्छ, यसरी बोल्नुपर्छ भन्ने जिम्मा पाउनु भएको छ र त्यो अवस्थाको तपाईँले सामना गरिरहँदाखेरि, त्यसको नेतृत्व गरिरहँदाखेरि यसलाई चाहिँ तपाईँले कतिको प्रेसर फिल गर्नुभएको छ?
हजुर। स्वाभाविक रूपमा केही प्रेसर त अवश्य पनि हुन्छ, तर पनि हाम्रो माननीयज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरू एकदम सहकार्य र सहमतिमा अगाडि बढ्ने माननीयज्यूहरू हुनुहुन्छ।
हो।
उहाँहरूले साथ र सहयोग गरी नै पनि रहनु भएको छ, जसले गर्दाखेरि चाहिँ मलाई अहिले यो भूमिकामा रहन सहज पनि भएको छ, उहाँहरूले गर्दाखेरि सहज पनि भएको छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जाँदा जाँदै सत्तारूढ दल रासोपालाई र सरकारलाई के भन्न चाहनुहुन्छ? अब यो बजेट पनि बजेट भाषण हुने समय पनि नजिकै छ, अब 2-3 दिनको अवधिमा बजेट भाषण पनि हुनेछ जसले देशको खाका कोर्नेछ एक वर्षभरिको, र के सल्लाह सुझाव दिन चाहनुहुन्छ र तपाईँहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा चाहिँ के अब्सट्याकलहरू छन् र के कमी कमजोरीहरू छन्?
पक्कै पनि पर्सि 15 गते आउने बजेटले हाम्रो देशको मुहार फेर्नलाई एउटा कदम अगाडि बढाउनेछ भन्ने मैले आशा लिएको छु र यो अहिले आएको नयाँ सरकारले जुन परिवर्तन गर्छु भन्दै हिँड्नु भएको छ, गर्छु भन्ने जुन एक किसिमको अठोट लिएर अगाडि बढ्नु भएको छ, पक्कै पनि यो अठोट सफल होस् भन्न पनि चाहन्छु। र संसद जुन चलिरहेछ, संसदलाई सम्मान चाहिँ सबैले गर्नुपर्छ, किनभने लोकतान्त्रिक यो संस्कारलाई आत्मसात गरेन भने चाहिँ संसद चाहिँ राम्रोसँग चल्दैन होइन।
हो।
त्यसैले चाहिँ सत्ता पक्ष होस्, सत्ता पक्ष र सरकारलाई पनि के भन्छु भने मैले स्थायित्व दबाबबाट होइन, विश्वासबाट निर्माण हुन्छ। त्यसैले लोकतन्त्र, सुशासन र समुन्नति केवल सरकारको मात्र होइन, यो त हामी प्रतिपक्षको पनि हो। त्यसैले सम्पूर्ण जनताको साझा र उहाँहरूको इच्छाको विषय भनेको संसद राम्ररी चलोस्, प्रतिपक्षलाई पनि सँगै लिएर हिँड्नुहोस् र प्रतिपक्षका कुराहरू पनि सरकारले सुनिदियोस् भन्ने छ। त्यसैले म पनि हजुरहरू मार्फत नै के भन्न चाहन्छु भने हामी सरकारको बाधक होइन, हामी यो बजेटको बाधक होइन, हामी यो नीति कार्यक्रमको बाधक होइन, तर केही रचनात्मक कुराहरूलाई हामीले साथ दिँदै गएको पनि छ, जान्छौँ पनि। र यदि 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 सरकारले पेलेर लान खोज्छ र जनताको आवाजलाई दबाउन खोज्छ भने नेपाली काङ्ग्रेस प्रतिपक्षको रूपमा सधैँ उहाँहरूको अगाडि उभिरहनेछ भन्न चाहन्छु म।
हो। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you so much हजुरलाई पनि।
दर्शकवृन्द, सांसद थापाले भने जस्तै बालेन शाहको उदय र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको झन्डै 2/3 बहुमतपछि थला परेका दलहरूले आफ्नो बचे कुचेको अस्तित्व जोगाउन उनीहरूका लागि बाध्यता पनि हो। सदनमा पनि थरीथरीका सांसदहरू छन्। सांसद गीता सेन्दाङलाई मर्यादा पालकले बैठक कक्षबाट बाहिर निकाल्नु पर्यो। प्रधानमन्त्रीको सम्बोधनको विषयलाई लिएर संसदमा सत्तारूढ र प्रतिपक्ष दल भिड्ने अवस्था सिर्जना भएको छ। पहिलो बैठकमा तनाव भए पनि प्रधानमन्त्रीले एक हप्ताभित्र संसदलाई सम्बोधन गर्ने जानकारी पछि सदन सहज रूपमा सञ्चालन भयो। उत्तेजक शब्दहरूको प्रयोग र त्यसबाट सृजित मुठभेडको अवस्थाले संसदलाई कानुन निर्माणको थलो भन्दा पनि शक्ति प्रदर्शनको अखडा बनाइरहेको छ। यदि शीर्ष नेतृत्व र सभामुखले समयमै संसदीय मर्यादा र सहकार्यको वातावरण नबनाउने हो भने जनताले आशा गरेका महत्त्वपूर्ण कानुन निर्माणको प्रक्रिया यसरी नै सधैँ बन्धक बनिरहने तथा यस्ता बन्धकले देशलाई सधैँ भड्खालोमा जाग्ने वातावरण निर्माण गर्ने गरेको छ। त्यसलाई दोहोर्याउन नदिनका लागि अब यो नयाँ संसदले नयाँ ढङ्गबाट संसद चलाओस् र आम नागरिकको अपेक्षा पनि यही छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।